तेह्रथुमको त्यस्तो जाडोबाट एकैचोटि यो तातो गर्मीमा आउँदाखेरि मलाई कस्तो भयो होला, हजुरहरूले इमेजिनै गर्न सक्नुहुन्छ। अनि तीमाथि त्यो फ्यानले पनि सबै तातो हावा फाल्छ। बाहिरबाट शीतल हुन्छ कि भनेर हजुरहरूले नसोच्दा पनि हुन्छ। पुरै रेलिङहरू त आगो बलिरहेको हुन्छ पुरै। एकैछिनमा पानी पर्छ, एकैछिनमा घाम लाग्छ। अनि अलिअलि बेलुका भएपछि अलि शीतल हुन्छ कि भनेर बाहिर गयो, अलिअलि शीतल त हुन्छ। अनि त्यतिमा त्यसले म्युजिक बजाउन थाल्छ। अब बाहिर पो त्यहीँनिर नालीहरू हुन्छ र मच्छरहरू आइहाल्यो भनेर हजुरहरूले नसोच्दा पनि हुन्छ। कोठाभित्र पनि यत्तिकै मच्छरहरू आइ नै हाल्छ। अब मच्छरलाई टोक्न दिनु भनेको त डेङ्गु मलेरियाहरू जस्तो रोगबाट ग्रसित हुनु हो। यो गर्मीको बेला, स्पेसली मनसुनको बेला त मच्छरहरू त यति धेरै हुन्छ। ती माथिको त यो गर्मी, ती माथि यो मच्छरहरूले गरेर मेरो त जिन्दगी नै बर्बाद होला जस्तो भइरहेको थियो। त्यतिकैमा मैले थाहा पाएँ गुड नाइटको बारेमा। झन् अहिलेको यो नयाँ गुड नाइट त बनेको रहेछ नयाँ फर्मुलाले, जुन चल्छ बत्ती गएको 2 घन्टासम्म पनि। युज गर्न पनि एकदमै सिम्पल र सजिलो हुने रहेछ। All you have to do is just plug it on, switch it on and you're ready to go. Protect your family with Good Knight.